यो अब ढुङ्गेधारा, यसलाई एरआइटी भन्थ्यो पहिला पहिला, अब चाहिँ ढुङ्गेधारा हुन्छ। यो वनस्थलीबाट रिङ रोड सानो भर्याङ ठुलो भर्याङ जाने बाटोमा निरै नै पर्छ। यताबाट रानीवन जाने बाटो पनि छ, यो रानीवनतिर जान्छ। यता गणेश मन्दिर छ, धेरै वर्ष पहिला स्थापना भएको गणेश मन्दिर हो। यता अहिले एउटा मूर्ति चाहिँ हराएको छ, हराएको धेरै दिन भइसक्यो। यता गणेश मन्दिरमा सँगै एउटा पलाञ्चोक भगवती नै हुनुपर्छ है मेरो विचारमा। पलाञ्चोक भगवतीको मन्दिर हेर्नुहोस्, अब छैन यहाँ। दुई चार दिन कति दिन भइसक्यो यसबाट यो हराएकै हुनुपर्छ। अब हाम्रो टोलमा सङ्घ संस्था समिति कुनै पनि नभएको कारणले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ अब कता गएर कसरी थाहा पाउने भन्ने कुरा चाहिँ छैन। अब यो हराएको पनि यहाँ वास्ता छैन कसैलाई। अब यता हेर्नुहोस्, यहाँ मेन बाटोमा यो रानीवन जाने बाटो हो, एरआइटी ढुङ्गेधाराबाट मेन बाटोमा तपाईँको मेलम्चीको पानी फुटेको महिनौ महिनौ भइसक्यो। पानी आएको बेलामा चौबिसै घन्टा पानीले एकदमै पानी निस्केर यहाँ बवाल छ यहाँ। तर यहाँ सङ्घ संस्था कुनै पनि एक्टिभ नहुने कारणले गर्दाखेरि चाहिँ यो बनाउने कोही पनि छैन। हरेक ठाउँमा धेरै ठाउँमा फुटेको छ। खानेपानी संस्थाले अलिअलि त बनाउन आइरहेछन्, तर स्थानीयहरूले नै चासो नदिएको कारणले गर्दाखेरि चाहिँ यो बाटोमा अहिले एकदमै समस्या भइरहेछ। हेर्नु मेन बाटो हेर्नुहोस्, यो अस्ति हाम्रो 16 वडा बालेनजी आएर चाहिँ भत्काएको भन्ने ठाउँ। आजलाई यति हो, म अर्को भिडियो लिएर आउँछु है साथीहरू।